फेस पब्लिक गरेको भए धेरैजनाले चिन्थे होला त्यसलाई, करिब करिब अब चिनी पनि सक्यो होला कतिको चोर्यो होला त्यसले। आफ्नो लोकल एरियामा नचोर्दो रहेछ, त्यति टाढा टाढासम्म 4-5 घन्टा 6 घन्टा लाग्ने ठाउँमा आएर चोर्दो रहेछ। ल हेर्नुहोस् त तपाईँहरू। अब त्यो सुनिता राईको पनि अहिले पसलको के के हराएको छ नि त, उनको पनि अहिले केस गरेको छ, सायद त्यहाँ पनि चोर्ने यही हुनुपर्छ। किनभने भोलि तपाईँको छोराछोरी चोर निस्क्यो भने तपाईँले अनुहार देखाउन सक्नुहुन्छ भनेर एकजनाले कमेन्ट गर्नुभएको छ होइन। म चाहिँ जस्ट त्यसको रिप्लाई दिन आयो होइन। मेरो यदि कदम कदापि त्यस्ता नहोलान्, संस्कार त्यस्तो दिएको छैन मैले, भोलि पर्सि कदम कदापि उनीहरूले त्यस्तो कदम चाल्यो भने म पुरै फायर गरिदिने मान्छे हो क्या। तपाईँले मलाई चिन्नु भएकै छैन, म को हो के हो, मलाई त खालि पतर पतर बोलेको मात्र देख्नु भयो होला होइन। सो फर्स्ट अफ अल त त्यो संस्कारै दिँदैन कुनै पनि बाबुआमाले। कदम कदापि त्यो संस्कार चुन्न गयो भने छोराछोरीले सिधै नकआउट हानिदिने हो क्या, अनुहार देखाउनुको कुरा होइन नि होइन। उसले यसरी छोपिरहेछ अहिले आएर अनुहार, बेबोको भिडियोमा देखेँ अनुहार छोपिरहेछ क्या। त्यसलाई त्यति लाज लाग्दो हो भने सुरुमै थाहा हुन्छ मैले राम्रो काम गरिरहेको छु कि नराम्रो काम गरिरहेको छु कि यो काम गऱ्यो भने भोलि मलाई पक्रियो भने के असर पर्छ भन्ने कुरा सबै थाहा हुन्छ क्या चोरहरूलाई पनि। तर उसले सजिलो बाटो अपनाएको छ, घर परिवारले पनि सपोर्ट गरेको देखिन्छ। त्यहाँनिरमा चार्जरहरू अनि के अरे त्यो एयरबोर्डहरू के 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 जाति धेरैवटा छ अरे नि त उसको रुममा त, ताकझाक गर्दाखेरि त सबैको चोर्दो रहेछ त्यसले भन्ने थाहा भयो। अनि त्यति ल्याउँदाखेरि त बाआमाले पनि त कन्ट्रोल गर्नुपर्छ नि, ए छोरा तैँले कहाँबाट ल्याइस् भनेर। यदि उसले ऊ कन्ट्रोल भइरहेको छैन भने बाल सुधार केन्द्रमा राख्नुपर्छ नि त। ऊ बालबालिका नै हो ल मानिलिउँ, 15 वर्षको 14 वर्षको 13 वर्षको बुद्धि बिगाऱ्यो, ऊ लाग्यो त्यो बाटोमा, त बाल सुधार केन्द्रमा राख्न सकिन्छ नि त होइन। नभए आफै पनि सुधार्न सकिन्छ। तपाईँले मसँग जज गर्ने हो त्यो चोरलाई होइन, मेरो छोराछोरीसँग जज गर्ने हो। ओ my goodness, पक्कै पनि यो चोरकै शाखा सन्तान हुनुपर्छ। त्यही भएर उसलाई चाहिँ खड्क्यो क्या, मैले अनुहार देखाउनु पर्थ्यो, पाता कस्नु पर्थ्यो, मारी त्यसको छाँद्ने गरी तल र माथिबाट कुटेर नि रगतै निकाल्नु पर्थ्यो क्या खासमा भन्ने हो भने होइन। अनि त्यस्तो मेरो छोराछोरी हुँदैन, तिमीले चिन्ता नलिऊ होइन। यदि भयो भने भएको खण्डमा नि म आफै नकआउट हान्ने मान्छे हो क्या, म त्यस्तो लुकाउने मान्छे होइन। त्यो बाबाआमाको पनि यहाँनिरमा गल्ती छ, छोरा त्यत्रो काण्ड गरिरहेछ, यहाँबाट त्यहाँबाट सामान बटुलिरहेछ होइन, त कहाँबाट ल्याउँदैछस् भनेर अलिकति इन्क्वायरी गर्न जरुरी छ क्या। प्यारेन्ट्सहरूको पनि बन्छ नि त हक होइन। अब सामान्य घरको रे, दुखी पीडित रे, दुखी पीडित हो भन्नुभएको छ बेबोले होइन। म माने ऊ दुःख गरेर दुखी होला नि घर परिवार, तर चोरी गरिरहेछ भन्ने सन्तानले सामान ल्याएको थाहा हुन्छ क्या, कोठामा कसरी ल्याउँदैछ किन ल्याउँदैछस् भन्ने। त्यसको त्यो एउटा त्यो पढ्ने लेख्ने विद्यार्थी होइन त्यो होइन, त्यो भविष्य बनाउला भनेर अगाडि बढेको मान्छे होइन। अहिलेको मान्छेहरू कति चेतना भइसकेको हुन्छ, यो राम्रो काम हो यो नराम्रो काम हो भन्ने सबै थाहा भइसकेको हुन्छ क्या। त्यसले चाहिँ चोरी गर्न सिकेको हो, त्यो फ्रड गर्न सिकेको हो। उसले भन्यो नि त म युट्युबमा हेरेर यसो यसो गर्छु, स्क्यामिङ गर्ने काम गर्दो रहेछ। भोलि उसले फुद्दु बनाएर गएको छ क्या उनीहरूलाई होइन। म दिदी तपाईँलाई भोलि पर्सि पैसा कमाउने भएर म तपाईँलाई भेट्न आउँछु भनेको छ। 15-16 वर्षको बच्चाले त्यो हजार थरी कुरा गर्न जाने हुन्छ, त्यो त्यत्तिकै छ, त्यो चलाएको उसले चाहिँ फुद्दु बनाएर हिँड्यो। त्यति भनेपछि त बिचरा कहाँबाट देवस् त यस्तो भन्यो भने माया लाग्यो भन्ने हुन्छ नि त। हामी त कोमल मनको मान्छे होइन, हामी चाहिँ होइन मेरो फेला पर्नु पर्थ्यो त्यसका मैले कर्चन त्यो चड्कन सड्कन उडाइदिन्थेँ होइन। भोलि पर्सि जे बियो पर्छ अनि बिहोर्नुपर्छ क्या, तर पाता चाहिँ कस्नुपर्छ यस्ताको। अनि सोसल मिडियामा ड्याममै हालिदिने हो साला, आफ्नो धन पनि लगेको छ, त्यो मानसिक तनाव कति छ, बोजू बिरामी उता घर परिवारदेखि लिएर सबै कुराहरू सम्हालिराखेका मान्छेलाई गएर त्यसले झ्याप्प टर्चर गर्ने हो। त्यो आफ्नो एरियामा नचोर्दो रहेछ, त्यसले चाहिँ चोर्ने भनेको अरूको एरियामा ताकाझाका गर्ने अनि चोर्न हिँडिहाल्दो रहेछ। आऊ मेरो छोरा। सो यो कमेन्ट गर्ने मान्छे चोरको सन्तान हुनुपर्छ, त्यही भएर यसलाई खड्केर यो तपाईँको छोराछोरी भोलि चोर भयो भने अनुहार देखाउन सक्नुहुन्छ भनेर भनेको छ होइन। सो सुनिस् नि, तैँले पनि सुनिस् नि, दिदी होस् कि बहिनी होस् होइन, अनि कुन चाहिँ छोरेटी होस्, मलाई I don't care. ल सुनिस् नि मेरो कुरा हो, दिमागमा हाल के। अनि त्यसपछि त्यही हो साथीहरू, मलाई त खासै चित्त बुझेन। अब आफ्नो थट्सहरू हो, बेबोले अब महानता देखाउनु उनको आफ्नो नैतिकताले उनले के सोचेर त्यसो गरिन् होइन। अनि जुन तरिकाले उसले चाहिँ फुद्दु बनाएर गएको छ, त्यो तरिकाले चाहिँ उसलाई छोड्न नहुने मान्छे हो। त्यो एक्लै छैन, उसको चाहिँ ग्रुप नै छ। उसले चाहिँ त्यहाँबाट म कसरी निस्किने भनेर यसो यसो उसले प्लानिङ गर्यो। अनि त्यसो हजार थरी बोलिरहेछ यार, त्यो मान्छे कतिको चलाक होला भन्नु त। त्यसलाई सुधार गृहमा चाहिँ हाल्नुपर्ने हो। बा आमाले यति थाहा भइसकेपछि अरूले भन्दा पनि के गर्ने, यो यसो गर्ने हस्। उसले चाहिँ म यहाँबाट कसरी निस्किनु पर्यो भनेर यसो मन मनबाट प्लानिङ बनायो अनि इमोसनल ड्यामेज गर्यो मान्छेलाई। अनि त्यसपछि त्यहाँबाट फुत्क्यो। यसका पाता कसेर मारी होइन, ल ठिक छ उसको फेस नदेखाउने, तर मारी चड्कन लगाएको भए होइन, यत्तिको कुटाइ खाएपछि रामधुलाई भएपछि त हुन्छ नि त, ए कुटाइ पनि खाइँदो रहेछ मान्छे, राम्रै मान्छेको फेला पऱ्यो भने चाहिँ यसरी कुटाइ खाइँदो रहेछ भनेर चोट परेपछि थाहा हुन्छ नि त। कति कति मान्छेहरू कस्ता हुन्छन् भनेपछि लातौँका भूत बातौँ से नहीं मानता है, यो कहावत हजुरहरूले सुनिराख्नु भयो होला होइन। यो धेरै ठाउँमा चोरेर एक्सपिरियन्स लिइसकेर बटुलेर होइन, अनि यतिको आँट र हिम्मत गर्छ क्या। अनि मोबाइल ऊ गर्ने बित्तिकै होइन स्क्यामिङहरू गर्ने, त्यो पैसाहरू सबै आइएमई के अरे ई सेवा सबै कुरा थाहा भएको होइन। अनि त्यसपछि त्यो गरिसकेपछि मोबाइल फाल्ने रे। अझ त्यस्ता चोरलाई महँगो र सस्तो मोबाइल चाहिने पनि हेर्नु, बेबोको मोबाइल महँगो भएर राखेर रे, भाइरसको मोबाइल 70,000को मोबाइल चाहिँ 10-12 हजार जस्तो लागेर उसले चाहिँ फ्यालेको रे क्या। राम राम, फुर्ती हेर त्यो चोरको फुर्ती हेर न, ल हेर, त्यो केही पनि होइन, सत्यको धनले पोल्छ नि त मान्छेलाई, पोलेपछि त एउटा उयो रह्यो नि त होइन। त्यो पक्रिनु थियो क्या, त्यसले अहिलेबाट होइन चोरेको, त्यो पहिल्यैबाट चोरी गर्दो रहेछ। अनि अन्तिममा पक्रिनु पर्यो, पाप त अब धुरीबाट कराउँछ नि त, अनि भगवान्ले चाहिँ तँलाई यही माध्यमबाट पक्रिनु पर्यो भनेर नि त्यसको त्यो पक्रिने एउटा ऊ माध्यम बनेको हो बेबोको मोबाइल। थाहा छ कि नै हजुरहरूले? त्यसको फेस पब्लिक गरेको भए धेरैजनाले चिन्थे होला त्यसलाई, करिब करिब अब चिनी पनि सक्यो होला कतिको चोर्यो होला त्यसले। आफ्नो लोकल एरियामा नचोर्दो रहेछ, त्यति टाढा टाढासम्म 4-5 घन्टा 6 घन्टा लाग्ने ठाउँमा आएर चोर्दो रहेछ। ल हेर्नुहोस् त तपाईँहरू। अब त्यो सुनिता राईको पनि अहिले पसलको के के हराएको छ नि त, उनको पनि अहिले केस गरेको छ, सायद त्यहाँ पनि चोर्ने यही हुनुपर्छ। किनभने यसले दुईवटा कुरा गरेको थियो नि त, कोसँग तेरो कन्ट्रोभर्सी चलेको छ त्योसँग त माफी माग्छस् कि नै भनेर उसको नाम पनि जोडेको छ नि त। पक्कै पनि यो आसपासमा एकै एकै टाइममा सेम सेम कन्डिसनमा चाहिँ चोरी भइरहेको छ भनेपछि सुनिता राई नै हो क्यारे होइन। त्यो बहिनीको पनि पसल चोरी भएको छ, पक्कै पनि यिनीहरूकै ग्रुपले हुनुपर्छ। ल लेखेर राख्नु होला होइन, यो चोर त्यही हो। यसले त्यहाँ पनि ताका झाँकी गरेर ठ्याक्क सुनिताको पसल पनि चोरी भएको छ साथीहरू है, यसो दिमाग लगाउनु। अनि नाम पनि यसले त्यसै लिएको छ, सुनितासँग माफी मागिस् भने नाम त लिएन, तर जोसँग तेरो कन्ट्रोभर्सी चलेको थियो त्योसँग तैँले माफी मागिनस् भने तँलाई म कट्टा हान्छु भनेको थियो नि त। अनि उता पनि पसल चोरी हुनु, उता बेबोको मोबाइल भाइरसको मोबाइल चोरी हुनु, यो same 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 condition छ क्या। अनि यसले पक्कै पनि त्यो पसल पनि त्यसले नै चोरेको हुनुपर्छ, त्यसकै ग्रुपहरूले चोरेको हुनुपर्छ। यस गाइज, पसलको पैसा चोरेको छ नि त। सो तपाईँहरूको के छ थट्सहरू अब चाहिँ सोच्नुहोस् है, सोच्नुहोस्। And thanks for watching this video guys. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। Bye bye.